यदि यो अन्तर्वार्तामा बोलेका कुराहरू कुनै किसिमको टीका टिप्पणी अथवा झुटो कुरा आयो भने तपाईँ कारबाहीको दायरामा आउनुपर्छ, यति बुझ्नुहोला।
मलाई कारबाही के, मलाई फाँसी लगाइदिए पनि म सही सत्य बोल्छु कि। यो सरकारले चाहिँ खासमा चाहिँ एमबिसीले त्यो तय गर्छ कि भोलि के हुन्छ भनेर, भोलि के के गर्नुपर्छ भनेर उहाँले तय गर्नुहुन्छ कि। एमबिसीको गाडी राति राति के गर्छ प्रधानमन्त्री कार्यालयमा। त्यसपछि चाहिँ हामी
तपाईँहरू अनि त्यो कुराहरू रेकर्ड किन गर्नु भएन?
त्यहाँभित्र जाँदाखेरि मोबाइल चाहिँ राखिहाल्छ, मोबाइल हुनु पऱ्यो नि, तर एक एक प्रमाण छ नि। हाम्रो साथीहरू त्यो फोटो चाहिँ खासमा मैले नै दिएको तपाईँलाई। छैन, यो सरकार हाम्रै छ, हाम्रो सरकारै होइन भने के स्पेस दिन्छ? हाम्रो सरकार जेनजीको सरकार होइन, यो आइएनजिओको सरकार हो।
यो तपाईँहरूको जेनजीको सरकार होइन, कसको सरकार हो त फेरि?
आर्मीसँग कुरा गरेर अनि त्यसपछि त्यही गाडीमा गयो। अनि त्यसपछि त्यो जुन एउटा सञ्चारकर्मी दाइ हुनुहुन्थ्यो
अर्थात् जेनजीकै मान्छे गाडीमा थियो, अमेरिकन एम्बेसीको गाडीमा।
थियो, त्यही गाडीमा चढेर महाराजगञ्जतिर गयो।
कुन आधारमा भन्ने कि त्यहाँ चाहिँ दूतावासहरूको प्रभाव छ? कसरी भन्ने त, कसरी पत्याउने तपाईँको कुरा?
जुन हामीहरूको मिटिङहरू हुन्छ नि, सेकेन्ड नम्बरको यो आइएनजिओको मन्त्रीहरूले राजीनामा दिनुपर्छ। यदि उनीहरूको समयमा घर घेराउ गर्नुपर्छ नि, हामी चाहिँ रेडी।
अन्तर्राष्ट्रिय शक्तिहरूको कतिको प्रभाव छ अहिलेको सरकारमा?
यहाँ यो सरकारमा छ, यो हाम्रो देश चाहिँ रणभूमि भइसकेछ र हुन्छ, अझै रणभूमि हुन्छ, किनकि यो देशभरि होइन कमसेकम 5000 र होइन यो काठमाडौँ भ्यालीमा मात्रै छन्। युएसए एम्बेसीको चाहिँ युथ काउन्सिलको भएको साथीहरू मात्रै बनिरहेछ कि त्यो चाहिँ लिड गरिराख्नु भएको छ नि सुदन दाई, उहाँलाई चाहिँ म के रिक्वेस्ट गर्छु, तपाईँ चाहिँ अलिक साइड भएर होइन तपाईँले सल्लाहकारको रूपमा होइन बसिदिनु कृपया।
एनजिओ, आइएनजिओ अथवा युथ काउन्सिलको मान्छेहरू भित्र थियो राष्ट्रपति कार्यालयमा, अनि जेनजीहरू बाहिर।
थियो भित्र जेनजीहरू बाहिर मलाई मारिदिन्छ भनेर म बोल्न सक्दिनँ भनेर त्यस्तो त हुँदैन नि। म बोल्छु, कति मार्नुहुन्छ मारोस्, मर्न तयार।
मर्न तयार।
78 जना शहीद हुनुभएको छ, एउटा अझै जोडौँ न त्यसमा जितेन्द्र भनेर। सिंहदरबार घेरेर अनि त्यसपछि चाहिँ हाम्रो काम गर्न लाउँछु। र यो आइएनजिओको मन्त्रीहरू तपाईँहरूले पनि यो भिडियो चाहिँ हेरिदिनु होला। त सुमना श्रेष्ठ र भावना राउत त जेनजी होइनस्, त अवसरवादी होस्। मन्त्रीहरू आइएनजीको हो, तर यो युएस युथ काउन्सिलको खालि चाहिँ यो खेलाबेला देखिरहेको छु। के छ यो? तपाईँले म युएसएलाई म के आग्रह गर्नु छ, तपाईँको पनि देश छ कि?
फोनमा तपाईँले थर्काउने मान्छे चाहिँ को?
आतिश अमत्य भन्ने हामी नेपालकै मान्छे हुनुहुन्छ, उहाँले थर्काउनु भएको थियो।
तर सुदन गुरुङज्यूले भन्नुहुन्छ हाम्रो संस्थामै छैन।
अब संस्थामा नभएको भए छ कि छैन त्यो कुरा मलाई थाहा छैन, तर उहाँ सँगसँगै उहाँको सिक्युरिटीमा बस्नुहुन्छ उहाँ आतिश अमत्य भन्ने हुनुहुन्छ। यो गृहमन्त्री चाहिँ बालेन शाहको होइन, होइन बालेन शाहको गृहमन्त्री र बालेन दाइले राजु दाइलाई चाहिँ, राजु पाण्डे भन्ने दाइलाई उहाँलाई चाहिँ बनाउने चाहिँ कुरा गरिराख्नु भएको थियो।
बालेन शाहको गृहमन्त्री होइन।
हामीहरूको टिमले सपोर्ट उहाँलाई गरेकै हो। यो मलाई मधेसी भनेर भनेछ भने यो नसोच्नु कि म पछाडि हट्छु भनेर। मधेसको साथीहरूले, तपाईँहरूले सम्पूर्ण साथीहरूले बुझिदिनु कि मेरो साथमा बसिदिनु कि होइन। घुसपेटी भएको वास्तवमा कसले घुसपेटी गरेको हो भने यो सरकारले पत्ता लाउनु पर्थेन, कारबाही गर्नु पर्थेन घुसपेटियाहरूलाई।
अनि घुसपेटियालाई सरकारले कारवाही गर्यो भने पछि त तपाईँहरू नै छुटाउन जानुहुन्छ नि त। दर्शकबिन, आज विभिन्न खालका टीका टिप्पणीहरू उठिरहेका छन्, विभिन्न खालका व्याख्याहरू भइरहेको छ। यस बीचमा हामीसँग हुनुहुन्छ जितेन्द्र प्रताप सिंह। उहाँले हामीलाई फोन गर्नुभयो, भन्नुभयो दाई यत्तिकै पनि थ्रेटहरू आउन सुरु भइसकेको छ, अब मिडियामै एक्सपोज हुन म तयार छु। उहाँलाई कतिपय मान्छेहरूले चिन्नुहुन्छ। उहाँ जेनजीको जुन समिति छ जसको सुदन गुरुङज्यू संयोजक हुनुहुन्छ, उहाँ चाहिँ उपसंयोजक हुनुहुन्छ। उहाँलाई कतिजनाले चिन्नुभयो। विभिन्न मिडियाहरूमा, विभिन्न ठाउँहरूमा जेनजीका लागि अन्तर्वार्ताहरू विभिन्न सकभर यो देशका हरेक मिडियामा उहाँको अन्तर्वार्ता आइसकेको छ। र उहाँले हामीलाई के भन्नुभयो भने दाई तपाईँको मिडिया मार्फत एक्सपोज भइ नै सक्यौँ, टार्गेटमा परि नै सक्यौँ, अब म मिडियामै खुलेर भन्न चाहन्छु, अब कति लुकेर बस्ने, भोलिको दिनमा बाँच्छु मर्छु थाहा छैन भनेर उहाँले फोन गर्नुभएको छ। म सुरुवात गर्न चाहन्छु, के भयो तपाईँले मलाई किन फोन गर्नुभयो, के भयो?
अब वास्तविकमा के छ होइन, अब यति एक्सपोज भइसकेछ, सही सत्य के कुरा छ होइन। यत्रो हाम्रो वीर शहीदहरूले रगत चाहिँ बगाएको छ, शहीद हुनुभएको छ, चाहिँ घाइते हुनुभएको छ, कसैको हात काट्नु परेछ, कसैको खुट्टा काट्नु परेछ। तर त्यो हेरेर एकदम हेर्न नसक्ने जतिको हुन्छ कि एकपल्ट हस्पिटलमा पुग्दाखेरि त्यस्तो हुन्छ। तर वास्तविक सही सत्य के हो भनेर त्यो
तपाईँ जेनजीमा के हुनुहुन्छ, कुन पदमा हुनुहुन्छ?
म जेनजीको केन्द्रीय सहसंयोजक छु,
सुदन गुरुङज्यू त्यसमा के हुनुहुन्छ?
संयोजक हुनुहुन्छ। T21 cafe हुनुहुन्छ एउटा उहाँ बलुवाटारमा, त्यहाँ चाहिँ लगभग देशभरिका 300 जना जेनजीको लिडरहरू आउनुभएको थियो अनि त्यहीबाट चुनिएका छौँ।
अहिले तपाईँलाई कस्तो किसिमको थ्रेटहरू आइरहेको छ?
ज्यान मार्ने धम्की भनेर, एक्सपोज नगर भनेर, यस्तो नगर भनेर होइन, मैले भनेको कुराहरू मान भनेर होइन, नत्र उठाइदिन्छु मारिदिन्छु भनेर त्यस्तो त्यस्तो टाइपको धम्कीहरू आइरहेछ।
अस्ति तपाईँलाई टेलिफोनमा जुन धम्की आइरहेको थियो त्यति बेला तपाईँले नै भन्नुभयो दाइ रेकर्ड गर्नुहोस् होइन, त्यो को मान्छे थियो? आज तपाईँ मिडियामा सबै कुरा बताइदिनुहोस्, किनभने हामीले जुन समाचारहरू राखिरहेका छौँ तपाईँ त्यसमा हेर्नुहोस्, जनतामा अन्यलता छ, दिवाकरजीले के गर्दैछ, के हुँदैछ, जेन्जीमा के हुँदैछ, विभिन्न खालका कुराहरू छन्, सरकारमा के हुँदैछ, तपाईँ आज खुलेर भन्न अनुरोध गर्छु म तपाईँलाई। के भएको
खासमा चाहिँ के भएको भने जुन चाहिँ अस्ति चाहिँ मलाई एउटा फोन कल, एउटा मैले भिडियो बनाएको थिएँ भनेर, यो गेम खेल्ने चाहिँ को को छ भनेर होइन, यो चाहिँ यो यसको पछाडिको कसको हात छ, मन्त्रीमण्डल कसरी बनाइरहेछ भनेर त्यो कुराहरू मार्फत होइन, त्यो एउटा भिडियो बनाएँ। तर त्यो भिडियो बनाउने बित्तिकै त्यो भिडियो चाहिँ एकदम भाइरल भइरहेको थियो। अनि त्यो भिडियोमा चाहिँ नाम तोकेको थियो त्यो भिडियोमा।
के थियो? त्यो भिडियोमा के थियो? के थियो अलिकति बताउन मिल्छ मिडियामा?
मैले भनेको थिएँ त्योमा त सुमना र त भावना राउत भनेर यसरी नै मैले भनेको थिएँ, तिमीहरू जेन्जी होइनस्, तिमीहरू अवसरवादी हो भनेर त्यो कुरा मैले भनेको थिएँ। तर चाहिँ मलाई एक
मन्त्रीमण्डलमा सुमना श्रेष्ठ र भावना राउतहरूको एक्सेस छ मन्त्री बनाउनु?
छ छ छ छ छ छ अस्ति पनि बालुवाटारमा प्रधानमन्त्री कार्यालय म जाँदाखेरि होइन, लगभग उहाँ 11जना चुनिएर गएको थियो, त्यहाँभित्र गएर 22जना थियो। तर एकजना त्यहाँ भावना राउत पनि त्यहीँ हुनुहुन्थ्यो। तर योभन्दा पहिलाको मिटिङमा डे वानदेखि मैले देखेको छुइनँ, कुनै हस्पिटलमा चाहिँ हाम्रो साथीहरूलाई भेट्न गएको छैन, लास बोक्न गएको छैन, मैले हेरिरहेको छु।
तर प्रधानमन्त्री कार्यालयमा उहाँ हुनुहुन्छ।
प्रधानमन्त्री कार्यालयमा हुनुहुन्छ।
अब त्यो भिडियो पछि त्यो भिडियो के डिलिट गर्नलाई तपाईँले दबाब आयो,
डिलिट गर्नलाई दबाब आयो, त्यही भएर आयो।
त्यही भएर धम्की आएको थियो?
अनि त्यसपछि चाहिँ मैले चाहिँ त्यो भिडियो चाहिँ डिलिट गरिनँ, त्यो फेसबुकमा मैले प्राइभेट गरिसकेँ।
यो सरकारमा जुन खालको कुराहरू आयो, तपाईँहरूले जुन सरकारमाथि आरोप लगाउनु भएको छ नि, एनजिओ आइएनजिओहरूले चलाएको सरकार होइन, यो यसको आधार के हो, प्रमाण के हो?
सामाजिक सञ्जालमा छ्यापछ्यापी छ, को मान्छे कहाँसँग जोडिएछ होइन, त्यो छ्यापछ्यापी देखिन्छ होइन। अनि त्यसपछि चाहिँ यो आइएनजिओको वास्तविक सरकार हो कि, किनकि हाम्रो जेन्जीको भएको भए म लगायत अरू अन्य जेन्जी साथीहरू प्रधानमन्त्री कार्यालय जान चाहिँ त्यति समय लाग्थेन कि। लगभग म 3-4 दिनदेखि ट्राई गरिरहेको छु प्रधानमन्त्री कार्यालय गएर प्रधानमन्त्रीज्यूसँग कुरा गरौँ भनेर, अहिलेसम्म पाएको छुइनँ। गृहमन्त्रीले जाँदाखेरि त्यहाँ गृहमन्त्रीले फोन अफ गरेर बस्छ, त्यहाँभित्र म गएपछि फोन मलाई हेर्ने बित्तिकै फोन अफ हुन्छ गृहमन्त्री।
तपाईँले हेरेपछि फोन अफ गर्नुहुन्छ। यसमा अन्तर्राष्ट्रिय शक्तिहरूको कतिको प्रभाव छ अहिलेको सरकारमा?
यहाँ यो सरकारमा छ, यो हाम्रो देश चाहिँ रणभूमि भइसकेछ र हुन्छ, अझै रणभूमि हुन्छ। किनकि यो देशभरि होइन कमसेकम 5000 र होइन यो काठमाडौँ भ्यालीमा मात्रै छन्। युएसए एम्बेसीको चाहिँ युथ काउन्सिलको भएको साथीहरू मात्रै बनिरहेछ कि, मन्त्रीमण्डल उसकै सिफारिस हुन्छ, उसकै एक्सेस छ। अब चाहिँ होइन हाम्रो छैन भने यो सरकार हाम्रो, हामीलाई किन चाहियो? यो सरकारै हाम्रो होइन। हाम्रो कुरा, हाम्रो माग के छ? सबैभन्दा पहिला यो जेन्जी जनआन्दोलनलाई यसलाई चाहिँ संस्थागत गर्नु पर्दैन
यो जेन्जीको आन्दोलनमा के घुसपैठी भएको हो कि तपाईँहरूले नै यो सिंहदरबारहरू अदालतहरू जलाउनु भयो?
होइन? घुसपेटी भएको वास्तवमा कसले घुसपेट गरेको हो भने यो सरकारले पत्ता लाउनु पर्थेन, कारबाही गर्नु पर्थेन घुसपेटियाहरूलाई।
अनि घुसपेटियालाई सरकारले कारवाही गर्यो भने पछि त तपाईँहरू नै छुटाउन जानुहुन्छ नि त।
हामीहरू जाँदिनँ। अब सिंहदरबार किन जलाउनु पर्थ्यो? सर्वोच्च अदालत किन जलाउनु पर्थ्यो?
यहाँ विभिन्न अन्तर्राष्ट्रिय शक्तिका कुरादेखि लिएर विभिन्न खालका टीका टिप्पणी छ। अस्ति राष्ट्रपति कार्यालयमा तपाईँहरू जुन वार्ताको लागि राष्ट्रपतिज्यूले बोलाउनु भएको थियो, त्यहाँ के भएको थियो? तपाईँ भित्र जानुभएको थियो?
म भित्र गएको थिएँ, त्यहाँ बाहिर सबै प्रदेशको संयोजकहरू थियो। अनि त्यसपछि म जेन्जीको केन्द्रीय सहसंयोजक भएकाले मेरो साथीहरू भित्र जान पाइएन। त्यसपछि वास्तविक रियल जेन्जी चाहिँ बाहिर, अनि त्यहाँ आइएनजिओको युथ काउन्सिलको, युएस युथ काउन्सिलको मान्छेहरू चाहिँ भित्र जाने, म त्यो त हुँदैन, दुई चारजनाको ग्रुप बनाउँदै
मतलब एनजिओ आइएनजिओ अथवा युथ काउन्सिलको मान्छेहरू भित्र थियो राष्ट्रपति कार्यालयमा, अनि जेन्जीहरू बाहिर।
थियो भित्र, जेन्जीहरू बाहिर। त्यसपछि जेन्जीकै साथीहरूले मलाई जितेन्द्र तिमी चाहिँ भित्र जाऊ भनेर, मेरो नाम चाहिँ त्यहाँ चाहिँ राष्ट्रपति कार्यालयमा जितेन्द्र शाह भनेर हाल्दै थियो कि, अनि मलाई फोन आएको थियो त्यो नाम मिस्टेक भएको छ भनेर, अनि म गएँ त्यहाँ। अनि त्यसपछि सबैको कुरा सुनेँ। त्यसपछि त्यहाँबाट राष्ट्रपतिजी हुनुहुन्थेन। अनि त्यहाँ कुरा सुन्ने बित्तिकै मलाई सबैको कुरा सुन्ने बित्तिकै मलाई झन् झसङ्ग रिस उठ्थ्यो कि। त्यसपछि मैले लास्टमा अन्तमा मैले के सोधेँ भने त्यहाँ वास्तविकमा यो सरकार हाम्रो हो भने एक महिनाभित्र के के काम गर्नुभएको छ देखाउनुहोस् तपाईँ मलाई। गृहमन्त्रीज्यूले के के गर्नुभएको छ, हत्याराहरूलाई टाउकेहरूलाई किन समाते छैन, पूर्व गृहमन्त्री पूर्व प्रधानमन्त्रीलाई किन समाते छैन, किन छोड्या हो, त्यो कुराहरू मैले त्यहाँ उठाएकै हो, केही भन्नु सक्नु भएन। त्यसपछि म अन्तमा होइन त्यो मिटिङमा चाहिँ बहिष्कार गरेर होइन यो मिटिङ मलाई बस्ने कुनै अधिकार छैन, मेरो साथीहरू बाहिर छ भनेर म त्यो मिटिङमा रिसाएर म बाहिर निस्केँ।
त्यहाँ जेन्जीका भाइ बहिनीहरूले सुदन गुरुङज्यूको बारेमा टिप्पणीहरू गर्दै हुनुहुन्थ्यो। विभिन्न खालका अहिले सामाजिक सञ्जाल यसो हेर्ने हो भने जसरी हिजोसम्म विभिन्न ट्रेन्डहरू चलिरहेको थियो, अहिले चाहिँ सुदन गुरुङ विदेशी एजेन्ट हो, बालेन शाह विदेशी एजेन्ट हो, कहिलेकाहीँ त हाम्रो नाम पनि आउँछ, हामी पनि विदेशी नै एजेन्ट हो। योमा के हो वास्तविकता? तपाईँ भित्र बसेर हरेक बैठकमा बस्नु भएको छ उपसंयोजकको नाताले, सुदन गुरुङजीको र तपाईँको बडो घनिष्ठता पनि देख्यौँ हामीले, के हो वास्तविकता?
वास्तविकता के हो भने होइन, सुदन यो आन्दोलनलाई होइन आफ्नो कन्ट्रोलमा लियो, त्यही भएर उहाँले चाहिँ अलिक रेस्पेक्ट दिएर होइन उहाँले चाहिँ सल्लाहकारको रूपमा राखेर यो जेन्जी होइन, जेन्जीमा वास्तवमा परेर सिटिजनसिप चेक गरेर अनि अगाडि बढ्नुपर्छ। यो आज यो जनआन्दोलनलाई संस्थागत गराउनुपर्छ। यो यदि गराउन सकेन भने हामीले यो चाहिँ हामीहरूलाई माथि चाहिँ यो आतङ्कवादीको ट्याग लाग्छ। त्यसपछि चाहिँ ट्याग लागिसकेपछि हाम्रो भाइ बहिनीहरूको कसैको भविष्य हुँदैन, बाहिर जान पाउँदैन, उच्च स्तरीयको शिक्षा हासिल गर्न पाउँदैन। यो कतिसम्मको हो? यो सरकारले के गर्न खोज्या हो? संस्थागत गराउनु पर्दैन? यो कुरा उठाउने बित्तिकै कुरा सुन्दैन
अनि तपाईँहरूले जेन्जीले नै बनाएको सरकार भन्छ नि त।
सर। यो हाम्रो केही सरकार होइन, मन्त्रीमण्डलमा त्यहाँ मन्त्रीसँग भेट्न जाने अधिकार छैन, जान पाउँदैन, प्रधानमन्त्री जान
जेन्जीका भाइ बहिनीहरूले विभिन्न फेक सिग्नेचर गरेर मन्त्री सिफारिस गरेको व्यापक छ्यापछ्याप्ती थियो र भिडियो नै बनाएर विभिन्न जेन्जीका भाइ बहिनीहरूले भनिरहेका थिए त्यो सिग्नेचर हाम्रो होइन, हाम्रो सिग्नेचर कृत्य भएको छ लगायतका विषयहरू थियो। यो के भइरहेको छ?
यो चाहिँ फेकै हो। अस्ति पनि मिडिया ट्रायल गराएको थियो। मित्र मिडिया ट्रायल गराउँछ पहिला, त्यसपछि चाहिँ यहाँ मिडिया ट्रायलमा के गरिदिन्छ, अर्को गरिदिन्छ कि फेक सिफारिस गरेर मन्त्री बनाइदिन्छ। त्यो कुरा थाहा भएन चाहिँ मैले मिराजलाई पनि फोन गरेर सोधे हो, अनि त्यसपछि चाहिँ परवेशलाई पनि सोधे, पुरुषोत्तमलाई पनि सोधे हो, तर खासमा चाहिँ त्यस्तो केही भएको थिएन। अन्य साथीहरूले पनि सोद्धा केही भन्नु भएन, हामीले जानकारी छैन भनेर भन्नुभयो।
उहाँ चाहिँ आफै भन्नुभयो, दाइ म मिडियामा आएर बोल्न चाहन्छु, त्यतिको लागि मात्रै। म अस्तिसम्म उहाँको न कहीँ नाम लिएँ न उहाँको बारेमा केही व्याख्या गरेँ। जितेन्द्रजी, तपाईँले हामीलाई दिएको प्रमाणहरू फेक हो कि ओरिजिनल हो बताउनुहोस्।
ओरिजिनल हो। 1 बजे रातिसम्म अस्ति एउटा मिटिङ सकाएर अनि म आएको थिएँ, अनि सुतिरहेको थिएँ। अनि त्यति बेला नि चाहिँ एउटा भर्जन 2 ग्रुपमा चाहिँ होइन एमबिसीको गाडी, त्यसपछि एउटा भिडियो होइन त्यहीँ आयो। अनि
त्यो गाडीमा को को थिए, नाम नलिए पनि को थिए, को हुन सक्ने सम्भावना थियो, त्यति चाहिँ भन्न मिल्छ कि मिल्दैन?
जुन चाहिँ अहिले सेकेन्ड म्यान हुनुहुन्छ नि, यो के भन्छ, यो लिड गर्नुहुन्छ, प्रधानमन्त्री कार्यालय जानुहुन्छ, सब थोकमा अगाडि बोल्नु भएको छ, तपाईँसँग अन्तर्वार्ता पनि दिएछ, त्यही थियो। अनि त्यसपछि चाहिँ त्यही गाडीमा चढेर
मसँग अन्तर्वार्ता दिने मान्छे त्यो गाडीमा थियो,
गाडीमा आर्मीसँग कुरा गरेर अनि त्यसपछि त्यही गाडीमा गयो। अनि त्यसपछि त्यो जुन एउटा सञ्चारकर्मी दाइ हुनुहुन्थ्यो
अर्थात् जेन्जीकै मान्छे गाडीमा थियो, अमेरिकन एम्बेसीको गाडीमा
थियो, त्यही गाडीमा चढेर महाराजगञ्जतिर गयो।
यसको मतलब यो देशमा साँच्ची नै दूतावासहरूको प्रभाव छ। यही कुरा हामीले भनिरहेका थियौँ, तर कतिपयले पत्याएनन्। यथार्थ यही हो। उहाँलाई कतिजनाले चिन्नुहुन्छ चिन्नुहुन्न। तपाईँ अहिलेको सरकारबाट, राज्यबाट सुरक्षा माग्नुहुन्छ कि माग्नुहुन्न, के भन्न चाहनुहुन्छ?
म त सुरक्षा मागेको हो। त्यही अस्ति सुरक्षा माग्न गृहमन्त्री कहाँ जाँदाखेरि चाहिँ उहाँले चाहिँ मोबाइल स्विच अफ गरेर बस्नुभयो, भित्र जानु भएन। त्यसपछि भोलिपल्ट गयो भने एउटा रुममा बसाइयो। म लगायत अरू अरू लगभग 10-15 जना जेन्जी अझै थिए मैले चिनेको। अनि त्यसपछि चाहिँ गृहमन्त्रीले
अस्ति तपाईँ प्रधानमन्त्री कार्यालयमा गृहमन्त्रीज्यूलाई मेरो नम्बर अनब्लक गर्नु लगायतका के कुरा भएको थियो त्यो पनि बताउनु।
प्रधानमन्त्रीको स्वकीय सचिवले मलाई चाहिँ ब्लक गरिदिनु भएको थियो। अनि मैले भने तँलाई चाहिँ कसले बनाएको छ, यसरी नै भने मैले, तँलाई चाहिँ कसले प्रधानमन्त्रीको स्वकीय सचिव बनाएको छ, त मेरो नम्बर चाहिँ ब्लक गर्ने तँलाई अधिकार कसले दियो, त अहिले चाहिँ प्रधानमन्त्रीको स्वकीय सचिव छस् भने मेरो नम्बर अनब्लक गर्नुपर्छ, छिटो अनब्लक गरेर, त्यो कुरा मैले भने त्यति बेला।
अब यो सबै अन्तर्वार्ता दिइरहँदा तपाईँमाथि पनि आरोप लाग्न सक्छ है जितेन्द्रजी, कि तपाईँ पनि कुनै पार्टीको झोले हुनुभयो, कसै कुनै पार्टीबाट तपाईँले पनि पैसा लिएर यो सबै बोल्दै हुनुहुन्छ भनेर आरोप आउन सक्छ। किनभने हामीले त्यो रिपोर्टिङहरू तपाईँले दिएका प्रमाणहरूको आधारमा रिपोर्टिङ गरिरहँदा हामीमाथि पनि त्यो ट्याग आइरहेको छ होइन, विभिन्न खालका टीका टिप्पणीहरू आइरहेको छ। त्यसको लागि तपाईँ तयार हुनुहुन्छ कि तपाईँ कुनै पार्टी
हुन्छ, म तयार छु, तर खासमा चाहिँ यो कुराहरू उठाउँदाखेरि अरूले कसैले पनि यो कुरा बुझ्दैन कि यो जनआन्दोलनले संस्थागत गराएन भने नि सबैमाथि जतिजना चाहिँ हेर्नेलाई पनि यो संविधानमा चाहिँ कारबाही छ कि यो हेर्ने बित्तिकै हेर्ने यहाँ सिंह दरबार जलिरहेछ, जुन अरू अरू साथी हेरिरहेछ नि उहाँहरूमाथि पनि राजद्रोहको मुद्दा लाग्न सक्छ। किनकि हेरे जुन मान्छे चाहिँ अहिले हेर्छ भने नि उसलाई पनि लाग्छ,
त्यो जलाउनेलाई मात्रै होइन, त्यो हेर्नेलाई पनि मुद्दा लाग्छ, कानुनमा त्यो छ।
हेर्नेलाई पनि मुद्दा लाग्छ, कानुनमा लाग्छ। र यो आन्दोलनलाई संस्थागत गराउनुपर्छ। र म यो आन्दोलनलाई राष्ट्रपतिज्यूबाट होस् या प्रधानमन्त्रीज्यूबाट होस्, यदि मलाई होइन राष्ट्रपति कार्यालय घेर्नु पर्यो भने म घेर्छु।
अझै पनि मसँग साथीहरू मसँग छ, म घेर्छु, तर यो जनआन्दोलनलाई संस्थागत गराएर नै छोड्छु।
फेरि पनि यो देशमा त्यही प्रकारको आन्दोलन हुन्छ भन्ने लाग्छ तपाईँलाई? तपाईँहरूमा जुन गुटफुट भइरहेको छ नि, जेनजीहरू चार दिशामा गइरहेको छ नि, यसले त जनता तपाईँहरूलाई बडो नजिकबाट निहालिरहेको छ। जेनजीमै एकता छैन भने तपाईँहरू कुन फेरि आन्दोलन गर्ने?
होइन, हामी चाहिँ यस्तो छ, हामी चाहिँ एकता छौँ होइन।
यत्रो ठुलो जनधनको क्षति भयो।
त्यसपछि वास्तवमा चाहिँ जुन चाहिँ लिड गरिराख्नु भएको छ नि सुदन दाई, उहाँलाई चाहिँ म के रिक्वेस्ट गर्छु, तपाईँ चाहिँ अलिक साइड भएर होइन, तपाईँले सल्लाहकारको रूपमा होइन बसिदिनु कृपया, अनि हामीहरू अगाडि बढ्छौँ। हामीहरू वास्तविक जेनजी अगाडि बढ्छौँ, हामी जेनजीले सरकार चलाउँछौँ। अनि के कस्तो होइन, हाम्रो चाहिँ के एजेन्डा हो, के माग हो, त्योतर्फ हामी बढ्छौँ कि। हामीले यत्रो दिन भयो, एक महिनासम्म भयो, त्यही अब सबजना एक ठाउँ बस्ने न, यो एक ठाउँ नहुनुको कारण
हामीले जानकारी पाएअनुसार त सुदन गुरुङज्यूले त तपाईँलाई निकै माया गर्नुभएको थियो, कुनै समय भाइ भनेर एकदमै माया गर्नुभएको थियो, के थियो त्यो?
नमस्ते मेरो मधेसको साथीहरू है। मलाई थाहा छ तपाईँहरूलाई धेरै कन्फ्युजन छ, के भइरहेछ कसो भइरहेछ भनेर होइन। हामीले नि पहिलोचोटि गरेको हो, देश विकास गर्नलाई पहिलोचोटि कदम चालेको। कतिपट्टि हाम्रो त्रुटि भयो होला, कम्युनिकेसनमा ग्याप भयो होला होइन, किन हामीलाई पनि यसको एक्सपिरियन्स छैन नि त, सबै कुरा गरिसकेको त छैन नि त होइन। अब यहाँ विभिन्न हाम्रो न्युजहरू पनि आइरहेछ मिडियामा, यता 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 केही नपत्याउने। हाम्रो भाइ यहीँ छ, 24/7 उसले देखाएको छ हामीले के गरेका छौँ, कसरी काम गरेका छौँ होइन। ऊ यहाँ विटनेस छ है। तपाईँले जति मधेसमा तपाईँले अस्ति निकाल्नु भएको आन्दोलन छ त्यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद मेरो भाइहरू, मेरो प्यारो भाइहरू। मैले गर्न सक्ने मेरो क्षमतामा तिमीहरूलाई प्रोटेक्ट गर्नुपर्नेदेखि लिएर तिमीलाई साथ दिनुपर्नेदेखि लिएर तिम्रो भन मात्र, तिम्रो दाइ तिमीहरूको लागि दिनरात हाजिर छ है। र यो अहिले चाहिँ मैले तिमीहरूको लागि मात्र बनाएर तिम्रो धेरै आत्तियो क्या तिमीहरू क्या है। देश बनाउनु छ, एक दिनमा देश बन्दैन। 80 वर्ष बिग्रेको देश हामीले एक दिनमा बनाउन सक्दैनौँ। त्यही भएर चाहिँ हामीहरू चाहिँ भोलि तिमीहरूको एजेन्डाहरूलाई पनि हामीले लिगल टिममा उसले भाइले राखिदिन्छ। त्यो लिगल टिमलाई राखिदिइसकेपछि त्यो एजेन्डा चाहिँ उनीहरूले रिफाइन गरेर मधेसको एजेन्डाहरू पनि हाम्रो एजेन्डामा राखेर चाहिँ हामीले त्यसलाई शुक्रबार बृहत कार्यक्रम गरेर हामीले मधेसको कन्सर्न्सहरू, मधेसको युवाको समस्याहरूलाई चाहिँ विश्वभर र नेपालभर हामीले फैलाउने काम चाहिँ हामी सबैजना मिलेर गर्छौँ है। ल, thank you so much guys.
त्यो चाहिँ हो, हामीले चाहिँ उहाँले कन्ट्रोल गर्नुभएको छ अहिले चाहिँ, अहिलेको गभर्मेन्ट होइन। त्यसपछि चाहिँ उहाँले गरिराख्नु भएको छ। त्यसपछि हामीलाई पनि एक्सेस गरिदिनु भनेर उहाँलाई रिक्वेस्ट गर्न खोजेको, अनि उहाँ सँगसँगै चाहिँ अगाडि बढ्न होइन, अगाडि सबै म पछि पछि।
अनि तपाईँहरू राष्ट्रपति कार्यालय बाहिर त सुदन गुरुङजीको चर्को विरोध गर्दै हुनुहुन्थ्यो नि, के हो वास्तविकता बताइदिनुहोस् न।
यो सुदन गुरुङ वास्तविकमा हाम्रो के भन्छ, हामी नेपालको टिम हो, उहाँको संस्थापक हो। उहाँले चाहिँ यो आन्दोलनमा चाहिँ पानी बाँड्नु भएको छ र उहाँले चाहिँ अहिले चाहिँ हाम्रो जेनजी समूहमा पनि पर्नुहुन्न, अहिले चाहिँ नेतृत्व गरिराख्नु भएको छ, तर जेनजी समूहभित्र पर्दैन कि, उहाँलाई जेनजी भन्न सकिँदैन।
तर हरेक ठाउँमा त उहाँकै नाम र चर्चा छ नि त।
उहाँको मात्रै छ नि, हाम्रो छैन नि। यसको मतलब के हो तपाईँहरू बुझ्नुहोस् न, उहाँको छ र मेरो छैन, हाम्रो अरू साथीको छैन।
त्यही त, उहाँ संयोजक, तपाईँ उपसंयोजक, कसैले चिन्दैन तपाईँलाई?
तर किन छैन? कसैले पनि चिन्दैन, नोटिस गर्दैन। प्रधानमन्त्री जाने बाटो छैन मलाई, बालुवाटार जाने बाटो छैन। त्यसपछि चाहिँ सिंहदरबारभित्र जाने चाहिँ यहाँ गेटबाटै दक्षिणको गेट छ, त्यही गेटबाट मलाई फर्किनुपर्छ। तर उहाँको जहाँ पनि छ। यसको मतलब म उहाँलाई चाहिँ अगाडि नसारौँ भनेर म उहाँको विरोध पनि गर्छु।
के कुरामा विरोध गर्नुहुन्छ?
हरेक कुरा म विरोध गर्छु। उहाँले चाहिँ एक महिना चाहिँ गर्नु भएन, एक महिना चाहिँ हामीले वाच गरेँ, हेरेँ। अब उहाँलाई म रिक्वेस्ट गर्छु, तपाईँ चाहिँ ब्याक भएर हामीहरूलाई, हाम्रो जेनजी भाइहरूलाई, जेनजी साथीहरूलाई सबलाई अगाडि चाहिँ अगाडि चाहिँ हामीले
अस्ति टेलिफोनमा तपाईँले थर्काउने मान्छे चाहिँ को?
आतिश अमत्य भन्ने हामी नेपालकै मान्छे हुनुहुन्छ, उहाँले थर्काउनु भएको थियो।
तर सुदन गुरुङज्यूले भन्नुहुन्छ हाम्रो संस्थामै छैन,
अब संस्थामा नभएको भए छ कि छैन त्यो कुरा मलाई थाहा छैन, तर उहाँ सँगसँगै उहाँको सिक्युरिटीमा बस्नुहुन्छ, उहाँ आतिश अमत्य भन्ने हुनुहुन्छ।
उहाँको सेक्युरिटी पनि राख्नु भएको छ उहाँले।
सिक्युरिटी राख्नु भएको छ।
कतिजना छन्
खै अब कतिजना सब ट्याटुवाला दाईहरू छ, हेर्दाखेरि डर लाग्छ।
ट्याटुवाला दाईहरू हुनुहुन्छ?
हामी चाहिँ अब हाम्रो अनि अझै साथीहरू छ, सबजना चाहिँ भर्खरको पढ्ने के साथीहरू हो, दाइ भाइहरू हो, दाईहरू हो। तर हामीलाई के थाहा हुन्छ यो ग्याङ्स्टर बन्ने कि दुई चारजना ट्यापेहरूलाई लिएर हिँड्ने, ट्याटु बनाएको बडी बिल्डरलाई लिएर हिँड्छ। अब हामीहरूलाई पनि डर लाग्छ नि, केही भनिदिन्छ। समयमा ठाउँमा चाहिँ हामीलाई बोल्न सकिँदैन कि।
उहाँहरू सुदन गुरुङज्यूहरूको अगाडि बोल्न सक्नुहुन्न तपाईँहरू,
अरू पनि मन लगाइ सक्दिनँ। म सक्छु, म पर्सनली म सक्छु, म जहाँ पनि आवाज उठाउँछु। राष्ट्रपति कार्यालयमा उठाएको थिइनँ, प्रधानमन्त्री कार्यालयमा भित्र मैले गरेको थिएन त्यस्तो, तर अरूजना साथीहरूले गर्दैन कि, डराउँछ कि तपाईँहरूले।
डराउँछ।
त्यो पनि
त्यसो भए जेनजीका भाइ बहिनीहरूलाई सुदन गुरुङज्यूको एक खालको डर छ,
एक खालको डर छ। तर म के भन्न चाहन्छु, तपाईँहरूले जुन अहिले चाहिँ काठमाडौँमा होइन त्यो प्रत्येक प्रदेशको संयोजक बन्नु भएको छ नि, तपाईँहरूले नडराउनुहोस् कि। अरू अरू भाइ छ नि, मिराज, प्रवेश, टिकाराम, अभिषेक, तब तिमीहरू चाहिँ नडराउ के, म सँगसँगै हिँड, सँगसँगै एउटै भए त हातोमालै गरेर हिँडौँ न, नडराउ न, जे जे मन लाग्छ बोल न।
बोल्नलाई पनि डर छ,
डर छ तर नडराओस् कि। डराएर कहिले पनि होइन। यत्रो साथीहरू मर्यो, गोली थाप्यो, तर अहिले चाहिँ डराएर हिँड्यो भने हुन्छ? हुँदैन नि। डराएर नहिँडौँ न, जे छ यथार्थ मुखमै बोलौँ, त्यस्तो गर्नु न। होइन के भन्छ, म पनि भन्छु मलाई मारिदिन्छ भनेर म बोल्न सक्दिनँ भनेर त्यस्तो त हुँदैन नि। म बोल्छु, कति मार्नुहुन्छ मारोस्, मर्न तयार।
मर्न तयार,
78जना शहीद हुनुभएको छ, एउटा अझै जोडौँ न त्यसमा जितेन्द्र भनेर। म डराउँदिनँ कि, न पहिला पनि डराएको छुइनँ, मर्ने मलाई डर छैन कि।
मर्ने डर छैन।
तर त्यो साथीहरूले भन्छु कि काठमाडौँमा जुन चाहिँ अहिले नेतृत्व गरिराख्नु भएको छ, जुन चाहिँ क्याडर जेनजी भनेर चिनाउँदै हुनुहुन्छ, तपाईँहरूले म भनिरहेको छु, तपाईँहरू चाहिँ आउनुहोस्, अगाडि बढौँ, हाते मालो गरेर अगाडि बढाउँ। र तर यो चाहिँ सही सत्य यथार्थ के हो त्यो कुरा चाहिँ नलुकाऊ, जे छ त्यही बोलौँ, जहाँबाट भए पनि त्यो आवाज उठाऊ।
सरकारले पनि त तपाईँहरूलाई त्यो स्पेस दिएको छैन नि त।
छैन यो सरकार हाम्रै छ, हाम्रो सरकारै होइन भने के स्पेस दिन्छ? हाम्रो सरकार जेनजीको सरकार होइन, यो आइएनजिओको सरकार हो।
यो तपाईँहरूको जेनजीको सरकार होइन, कसको सरकार हो त फेरि? अनि यो भनिरहँदा तपाईँलाई फेरि अझै बढी जोखिम हुन सक्छ नि।
जोखिम अब यही मिडिया मार्फत म यो सन्देशहरू म खुलासा गरिराख्दाखेरि चाहिँ अब चाहिँ मलाई चाहिँ म मरे पनि होइन, मलाई चाहिँ फरक पर्दैन कि यो रहन्छ कि यो सामाजिक सञ्जालमा रहन्छ, तपाईँहरू हेर्नुहोस् र म यो कुरा ख्याल गर्नुहोस् कि नडराउनुहोस् तपाईँहरू कि हातेमालो गरेर अगाडि बढौँ।
भाइले जुन कुराहरू गर्नुभएको छ बडो संवेदनशील कुराहरू गर्नुभएको छ। म खासमा उहाँको न त परिचय, न त नाम, न त अनुहार देखाउन खोजिरहेको थिएँ, तर उहाँले आफै आज मलाई फोन गर्नुभयो, दाई म एक्सपोज भइसकेको छु, फोनहरू आइरहेको छ, मोबाइल अफ गर्नुपर्ने अवस्था छ, अब बरु मिडियामा कमसेकम आइदियो भने पब्लिकको अगाडि मलाई ल्याइदिनु पर्यो तपाईँले, र अब म पब्लिकको अगाडि सबै कुरा खुलेर भन्छु। यो अहिले तपाईँ के गर्दै हुनुहुन्छ?
म डिप्लोमा इन सिभिल इन्जिनियरिङ गरेर त्यसपछि चाहिँ यता ब्याचलरमा पनि +2 पनि गरेँ, अनि त्यसपछि ब्याचलर पनि गरेर अनि एमबिएस गरिरहेको छु।
यो अवस्थामा तपाईँहरूलाई अब कस्तो किसिमको थ्रेटहरू हुन सक्छ?
हुनसक्छ कि छ कि मारिदिन्छु भनेर उठाइदिन्छु, त्यो अडियो कलमा सुन्नु भएन, तिमी मधेसी हो भनेर के,
मधेसी हो भनेर पनि गाली गरेछ
मधेसी हो भनेर पनि गाली गरेछ। अब यस्तो छ कि मेरो रगतको पहाडको समुदायकोलाई काट्दा अनि मधेसको समुदायकोले काट्दा त्यहाँ चाहिँ रगत चाहिँ रातै आउँछ, त्यो कुरा थाहा छ,
होइन? तपाईँको अनुहारले, तपाईँको वेशभूषाले त्यो टार्गेट गरेर गाली गरेछ
टार्गेट गरेर गरेछ। तर म पनि खासमा चाहिँ यो मधेसको साथीहरूलाई म के भन्न चाहन्छु भनेर, तपाईँहरूले पनि मेरो साथ बसिदिनु कि म चाहिँ झुक्नेवाला छुइनँ कि, म चाहिँ अब चाहिँ मेरो जानकै बाजी लगाएर म अगाडि बढ्छु। तर यो मलाई मधेसी भनेर भनेछ भने यो नसोच्नु कि म पछाडि हट्छु भनेर। मधेसको साथीहरूले, तपाईँहरूले सम्पूर्ण साथीहरूले बुझिदिनु कि मेरो साथमा बसिदिनु कि,
होइन? एकजना कसैले तपाईँलाई मधेसी भनेर तपाईँलाई होच्याएर कुरा गर्दैमा सबैले त गर्दैन नि। आज पुरै देश तपाईँको साथमा छ नि, त्यो कुरा पनि त बुझ्नुपर्छ नि।
त्यो कुरा बुझ्यो। तर यो कुरा चाहिँ मधेसको मान्छेलाई बिर्सेको थियो, मधेसको साथीहरूलाई चाहिँ म यो याद दिलाउन।
यो सबै कुरा गरिरहँदा अब मान्छेलाई विभिन्न खालका हाम्रै विषयमा कस्तो देखिआयो भने मेरै पुरानो फोटोहरू नेताहरूसँगको, ए यो त एमालेको हो कि, यो कङ्ग्रेसको हो कि, यो माओवादीको हो कि भन्ने लगाउँछ होइन। अनि हिजो मात्रै मैले एउटा देखाएको थिएँ, यो पत्रकारलाई सञ्चार मन्त्री दिइरहेको थियो, सञ्चार मन्त्री लिएन। म जानकारी गराउँछु सम्पूर्ण दर्शकलाई, जुन दिन सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुभयो र यहाँ मिडिया ट्रायल सुरु भयो कि 3-4 जनाको सञ्चारकर्मीहरूको फोटो राखेर मेरो पनि फोटो त्योमा थियो, सञ्चार मन्त्री कसलाई बनाउने, त्यो ट्रेन्ड जब सुरु भयो त्यति बेलै मैले मेरो फेसबुकमा तपाईँहरू गएर हेर्नुहोस् कुन मितिमा मैले त्यो लगाएको छु कि अहिलेको समयमा म मन्त्री बन्न सक्षम छैन भनेर मैले फेसबुकमै लेखिदिएको थिएँ। मान्छेको मृत्यु भएको छ, घाइते भएको छ, त्यो रगतमाथि म पदको लोभ गर्न जाँदिनँ र मलाई त्यो पद पनि चाहिँदैन। म पत्रकारमा खुसी छु, म यसरी नै खुसी छु। मलाई कहिले पनि कुनै पनि दलसँग आस्था भएन, नेतासँग आस्था भएन, कसैको दबाब र प्रभावमा परिन, सत्ता र सरकारसँग सरोकारै भएन। जहिले पनि यो माइक र यो आवाज सत्ता र सरकारको विरुद्धमै भयो, जनताकै आवाज उठाउने प्रयास गर्यो। मसँग उहाँहरू पनि फोटो लिनुभएको छ, तपाईँहरूले कयौँ फोटो लिनुभएको छ जेन्जीका भाइ बहिनीहरूले भने अस्ति भर्खरै गुन्डुमा एमालेका महेश बस्नेतजीको अन्तर्वार्ता लिँदाखेरि उहाँकै कार्यकर्ताहरूले पनि फोटो लिनुभएको छ। कङ्ग्रेसको कार्यक्रमहरूमा जाँदा शेरबहादुर देउवाजीको अन्तर्वार्ता लिँदा नेवी सङ्घकै अथवा कङ्ग्रेसकै मान्छेहरूले मसँग फोटो लिन्छन्। अनि फोटो लिने मान्छेलाई म के भनौँ, तपाईँको क्यारेक्टर सर्टिफिकेट मलाई देखाउनुहोस्, तपाईँ कुन पार्टीको हो, तपाईँको क्यारेक्टर कस्तो हो, यो सब समस्या छ। तर यहाँ के भइरहेको छ भने हमला भइरहेको छ। सरकारसँग राज्यलाई, देशलाई के भन्नु छ?
म भनिरहेको छु यो जनआन्दोलनलाई संस्थागत गराउनुपर्छ। यो मेसेज चाहिँ सम्पूर्ण जेनजी साथीहरूले होइन यो सुनिदिनु होला र गराउनुपर्छ। गराएन भने हामीलाई आतङ्कवादीको ट्याग लाग्छ, त्यो कुरा कहिले नबिर्सिनु। अनि त्यसपछि सेकेन्ड नम्बरको यो आइएनजिओको मन्त्रीहरूले राजीनामा दिनुपर्छ। यदि उनीहरूको समयमा घर घेराउ गर्नुपर्छ नि, हामी चाहिँ रेडी हो।
ए आइएनजिओको मन्त्रीहरू भनिरहँदा तपाईँहरू भन्दै हुनुहुन्थ्यो कुन कुन मन्त्री के केबाट छ, म अलिकति बताउनु।
छ नि, छ, स्पष्ट सामाजिक सञ्जालमा छ्यापछ्यापै छ कि मलाई भन्नुको कुनै अर्थै छैन कि छ्यापछ्यापै छ। र म अनि गृहमन्त्रीज्यूलाई भनिराख्नु भएको छ, तपाईँले काम गर्न सक्नु भएको छैन अहिलेसम्म, तपाईँ फेल्युर हुनुहुन्छ मेरो नजरमा र मेरो ग्रुपको र मेरो जेनजीहरूको धेरै साथीहरूले तपाईँलाई फेल्युर भनिराख्नु भएको छ, तपाईँ चाहिँ फेल्युर हुनुहुन्छ।
अनि अहिले व्यापक देशैभरि एउटा कुरा के छ भने यो अहिलेको गृहमन्त्री बालेन शाहको गृहमन्त्री हो के? साँच्ची नै बालेन शाहको गृहमन्त्री हो?
यो गृहमन्त्री चाहिँ बालेन शाहको होइन, होइन, बालेन शाहको गृहमन्त्री र बालेन दाइले राजु दाइलाई चाहिँ, राजु पाण्डे भन्ने दाइलाई उहाँलाई चाहिँ बनाउने चाहिँ कुरा गरिराख्नु भएको थियो।
बालेन शाहको गृहमन्त्री होइन?
हामीहरूको टिमले सपोर्ट उहाँलाई गरेकै हो, तर चाहिँ उहाँले चाहिँ उहाँ चाहिँ भन्नु भएन।
अनि अहिलेको गृहमन्त्री चाहिँ
अनि खासमा चाहिँ कुरा के हो, गृहमन्त्री चाहिँ जङ्गी आडामा आउनुभयो कि गृहमन्त्री
कसरी भयो गृहमन्त्री, अलिकति यो पनि खुलाइदिनुहोस् आज।
यो गृहमन्त्री कसरी भयो भने जङ्गी अड्डामा आउनुभयो उहाँले। अनि त्यसपछि अर्जुन शाही हुनुहुन्छ, उहाँसँग चाहिँ पनि भिडियो पनि छ, हामीहरूसँग पनि छ भिडियो। र त्यसमा चाहिँ अर्जुन के भन्छ ओमप्रकाश अर्याल अहिलेको गृहमन्त्रीज्यूले चाहिँ उहाँ चाहिँ विभिन्न किसिमको रोलहरू खेल्नु भएको छ, खेल्नुभयो उहाँ। त्यसपछि चाहिँ प्रधानमन्त्री सुशीला कार्कीलाई बनाउनुपर्छ भनेर त्यहीँबाट कुरा भयो, उहाँले उठाउनु भएको छ। अनि त्यो कुरा उठ्दाखेरि होइन, त्यसपछि त्यो कुरा उठ्दाखेरि चाहिँ प्रधानमन्त्री बन्नुभयो, त्यसपछि चाहिँ उहाँ चाहिँ गृहमन्त्री बन्नुभयो। यसरी हुन्छ? यो प्रधानमन्त्रीले गरे हो।
म जानकारी गराउँ यो देशमा कस्तो खालको ट्रेन्ड चलिरहेको छ भने अहिले यो देशको लागि बोल्ने, यो माटोको लागि बोल्ने जो अगाडि आउँछ नि त्यसलाई झोले ट्याग लगाइदिने, त्यसलाई कुनै न कुनै आरोप लगाइदिने, पार्टीबाट परिचालित बनाइदिने अथवा विदेशी एजेन्ट बनाइदिने, यस्ता खालका अहिले ट्रेन्ड चलिरहेको छ। यो कहाँबाट चलिरहेको छ, कसले चलाइरहेको छ थाहा छैन। अब देश र जनताको आशा र भरोसा सबै नेताहरूबाट आजित भएर कहाँ टिकेको थियो? बालेन शाहको माथि। अनि के भयो भने बालेन शाहकै फोटोहरू हालेर अब उहाँ चाहिँ विदेशी एजेन्ट भयो। कुनै समय रवि लामिछानेमाथि थियो, उहाँ पनि विदेशी एजेन्ट भयो, अपराधी भयो, पापी भयो, दुष्ट भयो। त्यसपछि हर्क साम्पाङ, उहाँ पनि विदेशी एजेन्ट। त्यसपछि दिबाकर शाह, म पनि अब विदेशी एजेन्ट, पार्टीको झोले अथवा के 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 हुन्छ परिचालित सबै बनाइदिनुहुन्छ। यो अवस्थामा जनताले कसलाई विश्वास गर्ने? ल ठिक छ, आज रवि खराब, बालेन खराब, हर्क खराब, दिबाकर खराब, अपिल खराब, सबै खराब, राम्रो को चाहिँ? जसलाई राम्रो हेर्न चाहनुहुन्छ, जसलाई तपाईँहरू जो माथि अलिकति आशा भरोसा हुन्छ त्यो मान्छेलाई के गर्छन् भने कहाँबाट हावा चल्छ, आरोपहरू लाग्न सुरु भइहाल्छ।
वास्तविकमा होइन, यो भित्रभित्र के जेनजी भित्रभित्र के खेल भइरहेछ, हामीलाई कसले म्यानिपुलेटिङ गरिरहेछ, त्यो कुरा चाहिँ हाम्रो अन्य होइन प्रत्येक जिल्लाको साथीहरू अहिले चाहिँ काठमाडौँ भ्यालीमा हाम्रो साथीहरू जेनजी साथीहरू छैनन्, बाहिर गएको छ तिहार र छठको लागि, छठपछि आउनुहुन्छ। तर त्यहीँबाट अहिले यो मेसेज म पठाउन चाहन्छु कि तपाईँहरूले पनि होइन बुझिदिनु पऱ्यो कि वास्तविकमा रियालिटीमा के छ भनेर तपाईँहरू पनि ह्यासट्याग यो अहिले आवाज चलाइदिनु पऱ्यो कि।
जेनजीका भाइ बहिनीहरूले जुन उद्देश्यलाई अगाडि लिएर छातीमा राखेर शान्तिपूर्ण प्रदर्शन गरेको त्यो जुन मागहरू थियो, त्यो मागहरू आजको मितिसम्म पुरा भएको छैन। तर ती रगतहरूमाथि आज केही व्यक्तिहरू आफ्नो रोटी सेक्ने प्रयास गरिरहेको छ।
सत्ता र सरकारको मोहमा केही व्यक्तिहरू लागिरहेका छन् र यस्ता भाइ बहिनीहरूलाई युज गर्ने प्रयास भइरहेको छ। तसर्थ सरकारलाई, राज्यलाई र सम्पूर्ण नेपालीलाई अनुरोध छ, यी जेनजी भाइ बहिनीहरूको जुन माग छ, जुन डर छ मनमा, यो आन्दोलन संस्थागत भएन भने हामी आतङ्कवादी नै घोषणा हुन्छौँ यो देशका लागि। आजको मितिसम्म यो डर छ। यसलाई चाहिँ राज्यले समयमा ध्यान पुर्याउनुपर्छ र उहाँहरूको माग जुन रियल जेनजी छन्, मैले अस्ति पनि भनेको थिएँ, दुई प्रकारको जेनजी छ यहाँ, एउटा चाहिँ संस्थावाला जेनजी हो, अर्को चाहिँ साँच्ची नै नेपाली आमाको सन्तान यी जेनजीहरू हुन्। जेनजीका भाइ बहिनीहरूलाई तपाईँ काठमाडौँमा हुनुहुन्छ, जेनजीको उपसंयोजक हुनुहुन्छ, के मेसेज छ तपाईँको?
मेरो तर्फबाट के मेसेज छ भने चाहिँ देशभरिको सम्पूर्ण जेनजी साथीहरूलाई होइन के भन्न चाहन्छु भने यो सामाजिक सञ्जालमा चाहिँ बोलेको वास्तविक होइन, बोल्दैमा भाइरल हुँदैमा होइन यो वास्तविकता हुँदैन कि सही सत्य के छ, के भिजन छ के होइन चाहिँ भिजन हुनु पर्यो नि होइन। सामाजिक सञ्जालमा जे पनि बोल्दै यो माग्छ त्यो माग्छ यस्तो माग्छ त्यस्तो माग्छ त्यो भनेर चाहिँ हुँदैन कि पहिला एउटा काम गराउँ, संस्थागत गराउँ सम्पूर्ण जेनजी साथीहरूलाई। त्यो भोगाए र सामाजिक सञ्जालमा त्यो भिडियो बनाएको फरक अर्थ बेग्लै बेग्लै छ कि
त्यही त भाइरल भइदिन्छ कुनै कुरा, तर सत्य छ छैन त्यसमा
त्यसमा चाहिँ बुझ्दैन कि टिकटकमा आउँदाखेरि फेसबुकमा आउँदाखेरि त्यो सही सत्य हुँदैन कि, त्यो बुझ्दिनु तपाईँहरू। त्यो टिकटकमा चाहिँ एकछिन 2 मिनट 4 मिनट बोल्यो अनि फेरि सुत्यो, त्यसरी त हुँदैन नि। कुनै कुरा गर्नको लागि चाहिँ समय लाउँछ, अगाडि चाहिँ बिस्तारै बिस्तारै अगाडि भोगाइ गर्नुपर्छ, के भन्छ अगाडि अगाडि हिँड्नुपर्छ होइन, भिजन हुनुपर्छ राम्रो, त्यो कुरा भन्न चाहन्छु। अनि त्यसपछि चाहिँ देशभरिकै सम्पूर्ण जेनजी साथी अहिले पनि हामीले यो आन्दोलन रोकाएको छैनौँ कि, हाम्रो आन्दोलन स्टप भएको छैन कि। हामीहरूमाथि चाहिँ हाबी भयो भने नि, हामीहरूले कुरा चल्न सकेन भने नि फेरि बेर लाग्दैन सिंहदरबार अनि बालुवाटार घेर्न। योपल्ट चाहिँ हामीले के केही गरेको छैनौँ, तर चाहिँ योपल्ट हामीले घेरेर उहाँलाई बन्धक बनाएर त्यस्तो नराम्रो होइन घटनाहरू केही गर्दैन, बन्धक बनाएर राष्ट्रपति कार्यालय, त्यसपछि प्रधानमन्त्री, त्यसपछि चाहिँ सिंहदरबार घेरेर अनि त्यसपछि चाहिँ हाम्रो काम गर्न लाउँछु। र यो आइएनजिओको मन्त्रीहरू तपाईँहरूले पनि यो भिडियो चाहिँ हेरिदिनु होला र तपाईँहरूले पनि यहाँबाट म अब चाहिँ यो थ्रेटिङ भनोस् या जेसुकै तपाईँले चाहिँ चुनौती सुन्नु, चुनौती बुझ्नुहोस् या जेसुकै बुझ्नुहोस्, तपाईँले मैले यो दिएकै हो।
चुनौती
यो हामीहरूको यो वीर शहीदहरूको रगतसँग खेल्ने दुस्साहस नगर्नु कि। तपाईँको चाहिँ छोराको चाहिँ हात काट्यो भने कस्तो तपाईँलाई लाग्छ, तपाईँको छोरा मऱ्यो भने कस्तो लाग्छ? तपाईँ आफ्नोमा लिनु न, तपाईँको आफ्नो छोरा, तपाईँको आफ्नो भाइले त्यस्तो भएको भए कस्तो हुन्थ्यो?
मन्त्री बनाइदिनु भनेर तपाईँहरू कहाँ पुग्छ
मसँग 100 जना आछ पर्सनली, मसँग अहिले पनि 100 जना र मसँग अहिले पनि लगभग 70-80 जनाको सिभी छ कि मन्त्री बन्नलाई।
मन्त्री बन्नलाई?
त्यो नबुझिदिनु न। यो हाम्रो नेपाल आमालाई यो खेल्ने चाहिँ प्ले ग्राउन्ड, ब्याटल फिल्ड नसम्झिदिनु तपाईँहरू कि। यसको लागि चाहिँ तपाईँहरूले अब मन्त्री बन्नु छ भनेर त अब चुनाव आउँछ, पार्टी खोल्नुहोस् तपाईँहरू, चुनावबाट आउनुहोस्, अनि हामीलाई चाहिँ मन्त्री बनाउन यो गरिदिनु त्यो गरिदिनु नभन्नु, हामीलाई चाहिँ केही सल्लाह दिनु होइन।
चुनावबाट आउनुहोस्। अनि यहाँ चाहिँ
तपाईँहरूले केही आफ्नो यो देशको लागि चाहिँ केही होइन माग एजेन्डा होइन त्यो कुराहरू छ, त्यो सबै ल्याउनुहोस्। कोही चाहिँ लोयर हुनुहुन्छ भने उहाँ चाहिँ आउनु, सल्लाह दिनुहोस् हामीलाई, हामीसँग जोडिनुहोस्, त्यो भन्न चाहन्छु। तर म सुझाव होइन, सल्लाह र सुझावको लागि जहाँबाट आउँदा पनि हुन्छ मसँग कि, जो पनि दिँदा हुन्छ कि, तर यो मन्त्रीको लागि प्लिज तपाईँहरू नआइदिनु होला कि।
सल्लाह सुझावको लागि जोडिनुहोस्, तर मन्त्री बन्नलाई होइन। अहिलेको सरकारबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्न?
प्रधानमन्त्रीप्रति अब चाहिँ यो सरकारी हल्लाइदियो झराइदियो भने यो चाहिँ हुन सक्दैन कि, यसमा चाहिँ अरू हाबी हुन्छ कि। त्यो भएर चाहिँ मन्त्रीहरू छैन कि, मन्त्रीहरू आइएनजीको हो, तर यो युएस युथ काउन्सिलको खालि चाहिँ यो खेलाबेला देखिरहेको छु। के छ यो? तपाईँले म युएसएलाई म के आग्रह गर्न चाहन्छु, तपाईँको पनि देश छ कि, तपाईँ पनि आफ्नो देशमा गर्नुहोस् न त्यो। हाम्रो देशमा हाम्रो यो नेपाली समाजमा हामीलाई दाजुभाइको रिस्ता खतम नगर्न दिनु कि। हामीले चाहिँ हामी कहिले पनि झुकेका छैनौँ। र विगतमा तपाईँहरूले हाम्रो इतिहास हेर्नुहोस्, हामीले नेपाली कस्तो छ भनेर, हामीले सँगै हिँड्ने, एउटै थालमा खाने नेपाली हो, सँगै काँधमा काँध मिलाएर हिँड्ने नेपाली हो। तर हामीहरूको नेपालमा चाहिँ हाम्रो चाहिँ साथीहरूलाई हाम्रो नेपाली दाजुभाइको हत्या नगराउनुहोस् तपाईँहरूले, त्यस्तो खेल्ने चाहिँ दुस्साहस नगर्नुहोस् तपाईँले, त्यो म भन्न चाहन्छु।
आज उहाँले बडो गम्भीर र जटिल प्रश्नहरू अहिलेको सरकारमाथि राख्नुभएको छ। सरकारलाई अनुरोध छ, यो गम्भीरता, यो संवेदनशीलतालाई बुझियोस्, सत्य तथ्य के हो त्यो निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही र निर्दोषलाई चाहिँ उन्मुक्ति दिएर उहाँहरूको मागलाई चाहिँ एड्रेस गरियोस्।
कतिपय व्यक्तिहरूले भन्दै हुनुहुन्थ्यो पत्रकार दिवाकर गुन्डुबाट आएपछि एमालेको भाषा बोल्न थाले, दूतावासको प्रभाव दबाव अथवा बालुवाटारसम्मको लिङ्कको बारेमा यो सबैमा कसैले पत्याउनु भएको थिएन। आज म त्यो स्रोत मेरो अगाडि हुनुहुन्छ, म राखिदिरहेको छु। उहाँ जेन्जीका उपसंयोजक हुनुहुन्छ र उहाँले के भन्नुहुन्छ त्यो बालुवाटारको विषयमा तपाईँले जे देख्नुभयो आज नेपाली जनताको अगाडि जस्ताको त्यस्तै राखिदिनुहोस्, किनभने यहाँ अब के भइरहेको छ भने यो पत्रकार पनि कहीँबाट परिचालित छ कि भन्ने प्रश्नहरू आइसक्यो। तपाईँ मलाई आज, हुन त आजसम्म यसरी स्रोत खुलाउन मिल्दैन, तर उहाँले ओके भन्नुभएको छ, दाइ म बोल्न तयार छु, म मिडियामा आउन चाहिरहेको छु, उहाँले नै फोन गर्नुभएको थियो। के हो बताइदिनुहोस्, के देख्नु भएको थियो तपाईँले?
यो सरकारले चाहिँ खासमा चाहिँ एमबिसीले त्यो तय गर्छ कि भोलि के हुन्छ भनेर, भोलि के के गर्नुपर्छ भनेर उहाँले तय गर्नुहुन्छ कि। एमबिसीको गाडी राति राति के गर्छ प्रधानमन्त्री कार्यालयमा। त्यसपछि चाहिँ हामी
तपाईँहरू अनि त्यो कुराहरू रेकर्ड किन गर्नु भएन?
त्यहाँभित्र जाँदाखेरि मोबाइल चाहिँ राखिहाल्छ, मोबाइल हुनु पऱ्यो नि, तर एक एक प्रमाण छ नि हाम्रो साथीहरू। त्यो फोटो चाहिँ खासमा मैले नै दिएको तपाईँलाई, मलाई चाहिँ एउटा माध्यमबाट आयो, म मान्छे राखेको थिएँ, एउटा सञ्चारकर्मीको दाइ हुनुहुन्छ, उहाँले एउटा भिडियो अझै दिनुभएको छ र त्यसपछि चाहिँ त्यो फोटो पनि हाल्नुभयो अनि भन्यो यस्तो यस्तो भइरहेछ बालुवाटार अगाडि भनेर।
कुन आधारमा भन्ने कि त्यहाँ चाहिँ दूतावासहरूको प्रभाव छ, कसरी भन्ने त, कसरी पत्याउने तपाईँको कुरा?
जुन हामीहरूको मिटिङहरू हुन्छ नि, त्यो अब इन्टरनल मिटिङहरू त टन्नै हुन्छ, त्यसमा चाहिँ म त आजसम्म लास्टसम्म चाहिँ प्रत्येक मिटिङमा छु, हिजोदेखि छुइनँ।
हिजोसम्म तपाईँहरू प्रत्येक मिटिङमा हुनुहुन्छ?
प्रत्येक मिटिङमा। अनि त्यसपछि चाहिँ हाम्रो मिटिङहरू हुँदाखेरि एमबिसीको गाडीहरू हुन्छ कि,
अनि त्यो फोटोहरू तपाईँहरू लिन मिल्दैन?
मोबाइल खोजिदिन्छ। कुनै पनि मिटिङमा जाँदाखेरि मोबाइलै हुँदैन कि खासमा, मोबाइल साइड ल्याउँ अनि त्यसपछि चाहिँ कुरा गरौँ भनेर के। अब थ्रेटिङ हुन्छ, दुई चारवटा बडी बिल्डरहरू हुन्छ, अब त्यस्तो अगाडिमा के बोलौँ भनेर डर हुन्छ नि।
भोलि गएर त
ल मानौ आज म डराएन, तर अर्को कुनै बेला त डराउनु पर्छ नि। त्यही भएर चाहिँ मैले चाहिँ खुलासाहरू आज चाहिँ गरिदिएँ कि जे सही सत्य छ त्यो कुराहरू मैले राखिदिएँ यो माध्यमबाट।
यो कुराहरूको आधार प्रमाण के त, कसरी मान्ने पत्याउने तपाईँको कुरा?
अरू अरू पनि हाम्रो साथीहरू छ, उहाँहरूले पनि यस्तै गरिराख्नु भएको छ, थाहा छ उहाँहरूलाई पनि। अनि र यो वास्तवमा के चलिरहेछ भने यो देशभरकै साथीहरूलाई, जेनजी साथीहरूले यो कुरा याद छ कि हामीले यो आन्दोलन के को लागि गरे हो, हामीमाथि को हाबी भइसकेछ, हाम्रो आवाज सुनिराखेको छैन, त्यो कुरा बुझ्नुभएको छ। अनि त्यो खासमा चाहिँ अस्तिको अडियोको कुरा के छ भने त्यहाँ मैले के भनेको थिएँ, त्यहाँ समावेशीको आधारमा मन्त्री बनाउनुहोस्, यसरी मन्त्री म मान्दिनँ, मलाई केन्द्रीय संयोजक बनाउनु भएको छ भने मेरो पनि अधिकार छ नि।
र उहाँले के भन्नुभएको थियो त्यो भिडियो पहिला प्ले गर्छु, फेरि उहाँसम्म हामी पुग्नेछौँ। यो भिडियो हेर्नुहोस्।
सम्पूर्ण साथीमा नमस्ते, म जितेन्द्र प्रताप सिंह। त सुमना श्रेष्ठ र भावना राउत, त जेनजी होइनस्, त अवसरवादी होस्। त अहिले जुन हाम्रो वीर शहीदहरूको रगतसँग खेल्ने दुस्साहस नगर। म अहिले जिउँदो छु र म शहीद हुन पनि तयार छु यो देश परिवर्तनको निमित्त। त जस्तो अवसरवादी र दलालहरूको कारण यो देश बिग्रेछ। अहिले जुन स्वास्थ्य मन्त्रीको लागि सङ्गीता मिश्रालाई सिफारिस गरिस् त धेरै नराम्रो गरिस्। अब हामी के गर्छौँ भने हेरिराख, मन्त्रीमा मात्रै नियुक्ति हुन देऊ, के हुन्छ त हेर्छस्।
दर्शकबिन, यही भिडियोको कारण उहाँलाई चाहिँ टेलिफोन मार्फत त्यो भिडियो तुरुन्तै हटाइहाल भनेर फोनमा जुन संवाद भएको छ, जितेन्द्रजीलाई जुन फोन आएको छ त्यो रेकर्ड सुन्नुहोस्। अब
त खाते भनेर मैले भिडियो बनाऊँ, त यहाँ खाते, त मन्त्री बन्न आएको, त उ गर्न आएको, त त्यहाँ के मधेसबाट तँलाई पैसा दिएर तँलाई यहाँ उ गर्न आएको भनेर मैले भिडियो बनाऊँ, तँलाई रमाइलो हुन्छ। त्यो सुदन दाई पनि त एनजिओको सञ्चालक हो, सुदन दाईको माग पनि त के छ जगदीश खरेल निष्पक्ष छ, ऊ सिंह पनि एकदम राम्रो मान्छे हो है। महावीर पुन सुदन दाईले ल्याएको मान्छे हो, विश्वासघात भएन। हामी के गेडा हेरेर बसिरह अहिलेसम्म मान्छेले। सुदन दाईले फोन गर्यो, सुदन दाईले ठर्काए, मैले त नरम तँलाई माया गरेर ठर्काउँछु है।
अहिलेसम्म माया गरेर तँलाई मैले राखिरहेको हो, सबै ठाउँमा लगिरहेको छु, सबै ठाउँमा उ गरिरहेको छु, तँलाई समितिमा पनि राखेको छु। त्यो समितिमा थिएस् बब्लु अहिले तँलाई बोलायो समितिमा, बोलायो हो नि त माटुनी। अनि मुजी कसले राखेको माटुन? अहिले नाम निकाल्यो नि त्यो समितिबाट तेरो। मैले भने मलाई भोलि भेट, भिडियो हटा, मैले फेरि फोन गर्न नपरोस् त। म तँलाई खोज्नलाई मलाई 5 मिनट लाग्दैन हेर कान्छा है। म तँलाई कहाँ आउँछस् म खोज्नलाई मलाई 5 मिनट लाग्दैन। फेरि त्यहाँ आएर तेरो फोन खोसेर मैले आफै भिडियो डिलिट गर्नु नपरोस्। अनि त्यसपछि मधेसी होस् पहाडी होस् जहाँसुकै होस् मलाई मतलब हुँदैन बाबु। त्यो ब्युरोक्रेट्सहरूलाई पनि त मुद्दा लाग्दैछ त, थाहा छैन? तेरो नाममा पनि एउटा मुद्दा भोलि म पेपर पठाउँछु, तेरो नामको नागरिकता लिएर आइज, तेरो नामबाट पनि एउटा मुद्दा हालौँ है। म तँलाई सेक्युरिटी दिन्छु है, तँलाई म मेरै घरमा राखेर पाल्छु, म तँलाई सेक्युरिटी दिन्छु, हुन्छ? हाल्दैछु, सुदनको नाममा हाल्दैछ, सबैको नाममा हाल्दैछ, मित्र परिवारको नाममा हाल्दैछ, ओलीलाई हाल्दैछ, महेश बस्नेतलाई हाल्दैछ, सबैलाई हाल्दैछ। उनीहरू भोलिको दिनमा इलेक्सनमा उठ्न नसकोस् भनेर हाल्दैछु त हामीले। एकै ठाउँमा सबलाई रवि लामिछानेसँगै एकै ठाउँमा भोज खुवाउनलाई पठाउँदैछ हामी।
अब त्यो रेकर्ड सुन्नुभएको छ, कुन कुन शब्दहरू प्रयोग भएको छ, अब तपाईँहरू नै मूल्याङ्कन गर्नुहोस्। हामी झोले भयौँ कि हामी बिक्यौँ कि हाम्रो कसैले मूल्य तोकिदियो कि हामी जस्ताको त्यस्तै जनताको अगाडि आफ्नो विषयवस्तुहरू राखिरहेका छौँ। अब तपाईँहरू मूल्याङ्कन गर्नुहोला। यदि यी भाइले झुटो बोलिरहेको छ यो अन्तर्वार्तामा भने उहाँलाई पनि कारबाही हुनुपर्छ। तपाईँ तयार हुनुहुन्छ?
म तयार छु।
यदि यो अन्तर्वार्तामा बोलेका कुराहरू कुनै किसिमको टिका टिप्पणी अथवा झुटो कुरा आयो भने तपाईँ कारबाहीको दायरामा आउनुपर्छ, यति बुझ्नुहोला।
मलाई कारबाही के, मलाई फाँसी लगाइदिए पनि म सही सही सत्य बोल्छु कि।
दर्शकबिन, आज जे यथार्थ थियो हामीले राखिदिएका छौँ। बाँकी यो देशमा कानुन छ, प्रहरी प्रशासन छ, अनुसन्धान गर्ने निकाय छ। यो सबै विषयवस्तुको गम्भीरतालाई ध्यानमा राखेर अनुसन्धान सुरु गरियोस्, दोषीलाई कारबाही गरियोस्, घुसपैठीलाई कारबाही गरियोस्, सिंहदरबार जलाउनेलाई कारबाही गरियोस्, संसद भवन जलाउनेलाई कारबाही गरियोस्, गोली चलाउनेलाई कारबाही गरियोस्, यो गोली चलाउने आदेश दिनेलाई कारबाही गरोस्। त्यो चाहिँ बरु नामै लिनुपर्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै आदेशमा यो सबै भएको हो भने उहाँलाई पनि कारबाही होस्, तत्कालीन गृहमन्त्री रमेश लेखकको आदेशमा भएको भने उहाँलाई पनि कारबाही होस्, अथवा त्यो भित्र पनि कुनै नेता थियो उहाँहरूलाई पनि कारबाही होस्। किनभने गठबन्धनको सरकारमा त शेरबहादुर देउपा पनि हुनुहुन्थ्यो, देशको सबैभन्दा ठुलो दल, उहाँलाई पनि कारबाही होस्। को को हुनुपर्छ सबै दोषी जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। र अन्तर्राष्ट्रिय शक्तिहरूलाई अनुरोध छ, यो देशलाई रणभूमि नबनाइदिनुहोस्। भाइलाई अलिकति नेपाली बोल्न अप्ठ्यारो भएको होला, किनभने तराईबाट बिलोङ गर्नुहुन्छ, तर उहाँको भाव चाहिँ बुझ्यौँ हामीले। उहाँले भन्नुभयो, दाइ म तराईकै भएर मधेसकै भएर मलाई मधेसी भनेर गाली गरिएको छ। मैले यति मात्रै भने, भाइ एकजनाले तिमीलाई गाली गरे पनि यहाँ लाखौँ होइन करोडौँ जनताले तिमीलाई माया गरेको छ। म पनि तराईमै जन्मेको हो, यसको मतलब के भयो? अब कतिपय कुराहरू आउँछ, त्यो विषयहरूतिर नजाउँ। जिन्स प्यान्ट लगाउँछ त त्यही पनि धोती बन्छ, अनि के गर्ने त? झगडा कति गर्ने, को कोलाई म त्यो गर्ने भन्नेहरू त्यस्तै छन् हाम्रो समाजमा। तर ती भन्ने मान्छेहरू को को हैसियत के छ, तिनीहरू कति पढे लेखेका छन्, उनीहरूको बुद्धि कति छ, त्यो कुरा हेर्छौँ हामी। सो सबैजना त्यस्तो हुँदैन। हामीलाई कुनै पनि जातमा, धर्ममा अथवा समुदायमा बाँडेर होइन कि यो समय हामी सबै नेपाली हो, त्यो समय हो।